यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong. New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Mathuranath Memorial Nursing Institute Falakata 4 वर्षको बीएससी नर्सिङ अनि 3 वर्षे जीएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य। कालेबुङ न्यू हिमालयन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आफ्नो सातौं वर्षगाँठ तथा साधारण सभा सम्पन्न गर्यो। पर्यावरणविद डाक्टर जेएस योन्जनको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रममा संस्थाका chairman Sebastian Pradhan, CEO Manikumar Tamang, vice chairman Khawas लगायत संस्थाका कर्मचारीहरू, विभिन्न पञ्चायत प्रतिनिधिहरू अनि बचतकर्ता ग्राहकहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, 2017मा गठन भएको यस बहुउद्देश्यीय सहकारी संस्थाले हालका दिनमा वार्षिक 22 करोडभन्दा माथिको ट्रान्ज्याक्सन गरिरहेको छ। अहिले संस्थाका 1700 भन्दा अधिक ग्राहकहरू छन्। कार्यक्रमको अवधि विशेष गरी संस्था गठन भएदेखि अहिलेसम्मका बचतकर्ता एवं लोन लिने सदस्यहरूमा उत्कृष्ट बचतकर्ता एवं लोनीहरूलाई आज सम्मान पत्रका साथ सम्वर्धना जनाइयो। कार्यक्रमबारे संस्थाका सीईओ मणिकुमार तामाङले विस्तृत जानकारी दिएका छन्।
नमस्ते यहाँ सबैलाई। विशेष गरी आज हाम्रो न्यू हिमालयन बहुउद्देश्य सहकारी संस्था कालिम्पोङ को सातौँ वार्षिक साधारण सभाको आज कार्यक्रम रहेको छ र यसमा आजको कार्यक्रमको अध्यक्षता संस्थाकै अध्यक्ष श्री सेबेस्टियन प्रधानजी हुनुहुन्छ भने प्रमुख अतिथिमा डाक्टर जीएस योन्जन र अन्य अतिथिहरूमा विभिन्न भेगबाट आउनुभएका ग्राम पञ्चायत प्रधानहरू, उपप्रधानज्यूहरू तथा अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति छ। र विशेष गरी यो साधारण सभा भएको कारणले गर्दा चाहिँ मोस्टली मेम्बर्सहरू, सदस्यहरू नै हुनुहुन्छ। र आजको हामी यो साधारण सभामा चाहिँ हामीले विगत वर्षमा गरेको गतिविधिहरू बारेमा हाम्रो सदस्यहरूलाई जानकारी गर्ने र आगामी प्रोग्रामहरू के कसो छ त्यसको बारेमा जानकारी गराउने र संस्थाप्रति माया गरेर, एउटा विश्वास गरेर संस्थाको खातामा पैसाहरू, रकमहरू जम्मा गर्ने, लोन लगेर राम्रोसँगले लोनहरूलाई तिर्ने उहाँ सदस्यहरूलाई चाहिँ हामी उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी भनेर हामीले सम्मानित गरेका छौँ र साथसाथै कर्मचारीहरूलाई पनि हामीले प्रशंसा पत्र प्रदान गरेका छौँ। र यही सिलसिलामा हामी विभिन्न वक्ताहरूद्वारा अब आफ्नो भनाइहरू पनि राख्नु भइरहेको छ र हाम्रो संस्थाको आगामी कार्यक्रमहरू र नयाँ यो बचत योजना छ एउटा हाम्रो लन्च गर्नुपर्ने, त्यो पनि आज हाम्रो लन्चिङ हुँदैछ। धन्यवाद।
नयाँ लन्चिङमा चाहिँ के हुँदैछ, नयाँ प्रोग्रामको?
एउटा हाम्रो क्रमिक बचत छ एउटा रिकरिङ डिपोजिट, र त्यो बचत योजनामा चाहिँ सदस्यहरूले 300 रुपियाँदेखि महिनामा 1000 रुपियाँ राख्न सक्छ, त्योभन्दा बेसी पाइएन। त त्यसको फाइदा चाहिँ के छ भने 5 वर्षसम्म रेगुलर राख्नुपर्ने हुन्छ, बिचमा ग्याप गर्नु पाएन। तर 5 वर्ष पुगेपछि उहाँले एउटा बचत रकमको एउटा म्याचुरिटी त पाउने भयो, तर त्यसको अलावा त्यो परिवारमा कुनै दुर्घटना बिमारीहरू भयो भने हामीले त्यतिखेर सहयोग रकम दिन्छौँ। सुत्केरी भयो भने परिवारमा मेम्बर सदस्य भने सुत्केरी भत्ता स्वरूप हामी दिन्छौँ पैसा, र कसैको मृत्यु भएको खण्डमा हामीले एउटा सराई स्वरूप, सहयोग स्वरूप हामीले 1000 रुपियाँ राख्नेलाई 30,000देखि 40,000सम्म चाहिँ हामी उहाँहरूलाई सहयोग गर्छौँ, एउटा आर्थिक सहयोग गर्छौँ।
मैले चाहिँ एउटा बताएँ, 2017मा है तपाईँको यो कोअपरेटिभ सोसाइटी है, माने यो के अरे, के भन्छ, रेजिस्टर भएको है, सुरु भएको भनौँ त्यहाँबाट है।
हजुर। रेजिस्टर भएको, सुरुवात भएको, हजुर।
र अहिले 2024मा आइपुग्दाखेरि यसको टर्नओभर र यसको सफलताको दर अथवा रेट भनौँ न है, रेट अफ यसको सक्सेस भनौँ है, के कस्तो छ, पब्लिकबाट रियाक्सन के कस्तो छ, रेस्पोन्स कस्तो छ?
हुन्छ, प्रश्नको लागि धन्यवाद। विशेष गरी यो 2017मा सुरु भयो भने हामीले एकदम अपरेसन चाहिँ 18बाट सुरु गरेको, 18-19 राम्रै चलिरहेको थियो। तर गएर 20-21मा चाहिँ हामीलाई कोभिड महामारीले ठुलो धक्का दियो र हाम्रो यो जुन डेली एक्टिभिटिजहरू, बचत गर्ने, लोन दिने त्यो कामहरूलाई धेरै हामीलाई असर गर्यो। तर हामीलाई मात्रै होइन, संसारभरिको जति पनि वित्तीय संस्थाहरू थियो सबैलाई असर गर्यो। तर हामी 2022को पछिल्लो उत्तरार्धदेखि चाहिँ हामीले फेरि त्यो पहिलाको सेवाहरूलाई हामीले स्टार्ट फेरि पनि रिभाइभ गऱ्यौँ। तर बिस्तारै बिस्तारै हाम्रो कालिम्पोङ भेग र यो बाटोघाटोमा धेरै सदस्यहरूले चाहिँ हामीलाई एउटा राम्रो रेस्पोन्स दिएर चाहिँ अहिले हाम्रो लगभग 1700-1800 चाहिँ हाम्रो बचतकर्ता छ। हामीले पेदुङमा पनि यसको एउटा शाखा विस्तार गरेको छौँ र इमिडिएट हामीले हाम्रो सदस्यहरूलाई अप्ठ्यारो गाह्रो पर्दाखेरि, बिमार हुँदाखेरि चाहिँ इमिडिएट लोनको रूपमा हामीले सहयोग गरिरहेको छौँ र उहाँहरूको कम्ती कम्ती रकमले राखेको पैसाहरू 100-200ले पनि ठुलो एउटा रकम हुँदो रहेछ। त्यो कुराहरूको चाहिँ उनीहरूले भ्यालु बुझेको छ अहिले र धेरै बचत रकम गर्नेहरूको सङ्ख्याहरू एकदम बढिरहेको छ, राम्रो भइरहेको छ। र टर्नओभर हामी वर्षमा लगभग हाम्रो 21-22 करोडको टर्नओभर छ र आगामी दिनहरूमा चाहिँ अब हाम्रो नयाँ योजनाले सायद हामी 50 करोड 100 करोडको हाम्रो एउटा टार्गेट छ। त्यो भयो भने चाहिँ हामीले कालिम्पोङ भेगको लागि एउटा कालिम्पोङको एउटा आवश्यकता के छ, ठुलो आवश्यकता के छ, त्यस्तो कुराहरूलाई हामीले एड्रेस गर्न सक्छौँ। जस्तो भनौँ अलिकति बिमार भयो, ठुलो बिमार भयो भने सिलगढी कुद्नुपर्छ हाम्रो मान्छेहरू, होइन, उच्च शिक्षा लिनुको लागि मधेस धाउनुपर्छ। र हामी सबै कालिम्पोङवासीहरू मिल्यौँ, यो सहकारी मार्फत हामी जुट्यौँ भने चाहिँ हाम्रो आफ्नै एउटा हस्पिटल हुनसक्छ, हाम्रो आफ्नै टेक्निकल स्कुलहरू कलेजहरू हुनसक्छ, युनिभर्सिटी हुनसक्छ। त्यो कुरा यहाँको आम मानिसले त्यो बुझ्यो भने चाहिँ, अब सबैजना जुट्नु सक्यो भने चाहिँ हामी कालिम्पोङको ठुलो आवश्यकताहरूलाई पनि हामीले गर्न सक्छौँ। किनभने जनशक्ति नै सबभन्दा ठुलो शक्ति हो। एक थुकी सुखी भनिन्छ, अब हजार थुकी भने नदी। यहाँ हजार लाखौँजना मान्छेले 200, 400, 500 पैसा मात्रै बचत गऱ्यो भने पनि हामीसँग ठुलो रकम हुन्छ र त्यो रकमले चाहिँ हामीले यस ठाउँमा ठुलो लगानी गर्न सक्छौँ या एउटा भनौँ न रोजगारको एउटा अवसरहरू हुन्छ। अहिले नै हाम्रोमा 33 जना स्टाफ छ, भोलिको दिनमा हाम्रो 50-100 स्टाफ हुँदैछ र यसरी नै यो क्रम चाहिँ हामीले बढ्दै गयो भने हामीले 1000-2000 हामीले हाम्रो यहाँका स्थानीय भाइ बहिनीहरूलाई, बेरोजगार युवा युवतीहरूलाई चाहिँ हामी काम दिन सक्छौँ र एउटा सामाजिक एउटा उत्थान पनि हुन्छ, आर्थिक उन्नति पनि हुन्छ। र ठुल्ठुलो प्रोजेक्टहरू गर्नको लागि पनि अब ब्याङ्कहरूमा कतिपय लोनको सिस्टमहरू एकदम डिफिकल्ट छ, तर हामी सहकारी भएको कारणले गर्दा चाहिँ हामी एकदम सहज रूपमा हामी प्रोजेक्ट हेरेर उहाँहरूलाई प्रोजेक्ट लोनहरू पनि दिएर एउटा युवा जनशक्ति हामी तयार गर्ने हाम्रो एउटा सोच छ।
अन्त्यमा आम बचतकर्ताहरू जो बचत गर्न चाहन्छन् है, उहाँहरूलाई एउटा मेसेज अथवा अपिल के छ?
हजुर, सबैलाई मैले मेरो तर्फबाट बिन्ती एउटा रिक्वेस्ट के छ भने अब यो हाइवे लाइन हाम्रो यो मेन बजार एरिया र जति पनि बाटोघाटोको एरियाहरू छ उहाँहरू त सबै हामीसँग आबद्ध हुनुहुन्छ। अब ग्रामीण भित्र भेगमा पनि हामी पस्दैछौँ, एउटा ग्राम पञ्चायत यो चाहिँ हाम्रो एउटा नयाँ बचत योजना मार्फत यो चाहिँ महिनामा जम्मा गर्दा भइहाल्छ। तर त्यो बचत मात्रै नभई त्यसमा चाहिँ 3वटा ठुल्ठुलो तपाईँको सहुलियतहरू छ। त्यो हाम्रो परिवारमा जो कोहीकोमा पनि एउटा बिमार दुर्घटना भन्ने कुराहरू, मृत्यु भन्ने कुराहरू हुन्छ, त्यसमा हामी एउटा समाजको हिसाबले केही सहयोग गरौँ। जस्तो समाजमा क्लबहरूले एउटा मरौ परौ पर्दा सहयोग गर्छ, अब हामी पनि संस्थाको हिसाबले त्यसरी हामी गर्न सक्छौँ। र तपाईँले यहाँका हाम्रो आज उपस्थित हुनुभएको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँले फिडब्याक लिन सक्नुहुन्छ आज, र उहाँहरूको रेस्पोन्स कस्तो छ। अब हामीले आफैले मात्रै भन्दाखेरि पनि उहाँ सदस्यहरूको तपाईँले केही भनौँ न फिडब्याक लिनुभयो भने उहाँहरूबाट पनि तपाईँहरूले धेरै कुराहरू जानकारी पाउन सक्नुहुनेछ।